चिसोको मौसम सुरु भएसँगै अहिले धेरै मानिसहरूलाई रुघाखोकी, भाइरल ज्वरो, टन्सिलाइटिस, छाती दुख्ने जस्ता समस्याहरूले सताउन थालिसकेको छ। मौसम परिवर्तनसँगै स्वास्थ्यमा देखिने यस्ता समस्याहरू सिजनल इन्फ्लुएन्जा हो। यो 200 भन्दा बढी virus influenza virus, rhino virus, human corona भाइरसको संक्रमणले गर्दा हुन्छ। चिसोले गर्दा श्वास प्रश्वासमा पनि परिवर्तन आउने र रोगसँग प्रतिरोधात्मक शक्ति कमजोर हुने भएकाले चिसोमा सिजनल इन्फ्लुएन्जाले बढी नै सताउने गरेको हो। जाडोको महिनामा वातावरणमा सापेक्षिक आर्द्रता घट्ने र सुक्खा हावामा भाइरस धेरै बेर बाँच्न सक्ने भएकाले जाडो मौसममा भाइरसको जोखिम बढेको विशेषज्ञहरूले जनाएका छन्।
अहिलेको महिनातिर चाहिँ अलिकति इन्फ्लुएन्जाका बिरामीहरू बेसी देखिन्छन्। यसमा अब दुई तिन प्रकारले यसलाई कुरा गर्न सकिन्छ। एउटा चाहिँ यो जाडो हुँदै गएपछि मानिसहरू गुचमुच्च भएर बस्ने,
सिजनल भाइरलबाट बच्न पानी र सरसफाईमा विशेष ध्यान दिन जरुरी रहेको चिकित्सकहरूको सुझाव छ। मौसम परिवर्तनमा पानीबाट संक्रमणको जोखिम बढिरहेकाले पानी उमालेर मात्र पिउने र न्यानो लुगा लगाउने गर्नुपर्छ। भिटामिन सीले रोग प्रतिरोधात्मक शक्ति बढाउने भएकाले भिटामिन सी युक्त खाना वा भिटामिन सी क्याप्सुल खानाले फाइदा गर्छ। भाइरल ज्वरो त हो नि भनेर जथाभावी औषधि सेवन प्राणघातक हुन सक्छ। एन्टिबायोटिक्सले ब्याक्टेरियालाई मार्ने र भाइरसलाई मार्न नसक्ने भएकाले चिकित्सकको सल्लाह बिना औषधि सेवन नगर्नु नै उचित हुन्छ। वर्षेनी धेरैलाई बिरामी पार्ने भाइरल इन्फेक्सनबाट सचेत नरहे निमोनिया, viral pneumonia, bacterial pneumonia लगायत श्वास प्रश्वास सम्बन्धी अरू धेरै घातक रोगहरूको जोखिम रहेको छ। हरेक वर्ष नेपालमा मौसमी रुगाखोकीले निमोनिया गराएर औसत 5% मृत्यु हुँदै आएको छ। तर आफ्नो स्वास्थ्यप्रति सजग रहने, सरसफाईमा ध्यान दिने र प्रदूषणबाट सधैँ सचेत रहन सकियो भने सिजनल इन्फेक्सन र जाडोमा भाइरसको संक्रमणबाट बच्न सकिने विशेषज्ञहरूको भनाइ छ।
रुगा लागेको हो भने ज्वरो लागेको मान्छे 1 मिटर टाढा बस्नु अर्को मान्छेभन्दा, अनि पटक पटक हात धोइराख्नु, हाच्छिउँ गर्दा खोक्दा चाहिँ रुमालले चाहिँ नाकमुख छोपेर गर्नु।
हुन त सिजनल इन्फ्लुएन्जाबाट जोगिन अहिले इन्फ्लुएन्जा भ्याक्सिन पनि लगाउन सकिन्छ। सिजनल इन्फ्लुएन्जा भ्याक्सिन 6 महिनाभन्दा बढी उमेर भएका बालबालिकादेखि लगाउन मिल्छ। सिजनल भाइरल रुगाखोकी गराउने फ्लू भाइरस विरुद्धको यो खोप वर्षेनी लगाउनु पर्ने चिकित्सकहरू बताउँछन्। मौसम परिवर्तनले हुने सिजनल भाइरल ज्वरो, रुगाखोकी, टन्सिलाइटिस जस्ता स्वास्थ्य समस्याहरू सामान्य भनेर हेलचेक्राइ गर्दा यसले पछि गएर भयावह रोगको रूप लिन सक्छ। त्यसैले समयमै विशेष ध्यान दिएमा पछि रोग लागेर सास्ती खेप्नु पर्दैन भने सम्भावित धनजनको क्षतिबाट पनि बच्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।